हरिवनको तीन घरेबाट म अझै पश्चिमतर्फ जाँदैछु। अब यो हरिवनको मुख्य बजार हरिवन नगरपालिकाको हरिवन बजार आउँछ होला सायद। अब म हरिवन बजार हुँदै अझै पश्चिमतर्फ एक्सप्लोर गर्नेछु। भिडियोमा निरन्तर रहनुहोला। अनि कस्तो लाग्दैछ मेरो भिडियो कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोला। म हरिवन नगरपालिकाकै क्षेत्रमा छु। यहाँ बाख्रा बजार रहेछ। यहाँ बाख्रा बजार लाग्दो रहेछ बाटैमा। यो म बाख्रा बजारमा छु। यो बाख्रा बजार चाहिँ एकदम बाटैमा मलाई रमाइलो लाग्यो। यस्तो छ बाख्रा बजारको दृश्य। हामी सर्लाही एक्सप्लोर गर्दैछौँ। अहिले सर्लाहीको हरिवन क्षेत्रको बाख्रा बजारमा छु म।
कसलाई मलाई?
हजुर, बाख्रा बेच्न ल्याउनु भएको?
होइन, मैले किनेको भाइ।
किन्नु भएको भनेको यो पाल्नलाई हो?
पाल्न।
ए, यहाँ कुन कुन बार लाग्छ बाख्रा बजार?
यहाँ शनिबार र बुधबार।
शनिबार र बुधबार। यो बाख्रा बजारलाई चाहिँ के भन्छ?
यो हरियो नै भन्छ, हरियो बाख्रा।
हरिवन नै भन्छ नि। अनि कहाँ कहाँको क्षेत्रको मान्छेहरू आउनुहुन्छ यहाँ?
यी क्यानखोलादेखि यो चाहिँ जलेश्वरदेखि लालबन्दी चारैतिर गाउँ।
ए, चारैतिरको आउनु, व्यापारीहरू पर परबाट आउने।
चारैतिर। एकदम एकदम। फेरि यहाँ सबैभन्दा ठुलो
बाख्रा पालन कति गर्नुहुन्छ
पछि बाख्रा पालन यतातिर खासै त्यति छन् माथि माथि।
तपाईँले? कति पाल्नु?
मैले त छैन बाबु, म त यसो घरमा यसो एक दुईवटा ल खसी पाल आफूलाई दुई चार महिना यसो दसैँको लागि।
एक दुईवटा लग्यो खसी पाल्ने? ए, दसैँको लागि। ल ल, धन्यवाद। ल,
हस्, धन्यवाद।
खसी बोका किनेर ल्याउनु भयो? यो जोडीको कसरी हो? जोडीको कसरी हाल्नुभयो?
जोडेको कति हाल्नु? 2200।
22,000। ए, त्यतिको खसीको जोडीको 22,000 राम्रै लाग्यो, दाम ठिकै हो। त्यसलाई अब किसानले हुर्काएर पालेर बढाएर अनि आफ्नो अलिकति नाफा आर्जन गर्ने हो। हाम्रो निर्वाहमुखी छ प्रणाली, कृषि प्रणाली। म अहिले हरिवनमै छु। हरिवनको मुख्य बजार आइसकेको छैन। Willing for better feeling. Cycle लिएर बाहिर सडकमा निस्केपछि चाहिँ धेरै कथाहरू भेटिँदो रहेछन्। त्यही भएर साइक्लिङ गरौँ अनि नयाँ नयाँ ठाउँ बुझौँ पनि भन्छु हजुरहरूलाई। स्वास्थ्य पनि राम्रो हुने, तर बाटोमा यात्रा गर्दा चाहिँ सुरक्षित भएर गर्नु पर्यो। म यो हरिवन बजार आइसकेको छु। यो सर्लाहीको 11वटा नगरपालिका मध्येको अर्को नगरपालिका हो। लालबन्दी नगरपालिकाबाट पश्चिमतर्फ यो पर्छ। यहाँबाट म अझै अगाडि बढ्नेछु। लगभग आज सर्लाहीको अन्तिम सिमानासम्म मेरो पुग्ने लक्ष्य छ। सर्लाहीको अन्तिम सिमानासम्म पुग्यो भने यो पूर्व पश्चिम राजमार्गको क्षेत्रहरू सबै समेटिन्छ। हरिवन अथवा हरिवन भन्ने होला यसको ठाउँको चाहिँ अर्थ लगाउँदा हरि वन, वन र हरिसँग सम्बन्धित छ। अब हरि चाहिँ भगवान विष्णुको नाम पनि हो, अनि वन भनेको उहाँसँग सम्बन्धित वन हुनसक्छ। म अहिले हरिवनको मुख्य चोक बजारमा छु। यो चौबाटो रहेछ। उता उत्तरपट्टि चाहिँ कैलाशपुरी मन्दिर प्रवेशद्वार र यता दक्षिणपट्टि चाहिँ यो पिपरिया हुँदै मलङ्गवा जाँदो रहेछ। यहाँ म अहिले हरिवनको मुख्य चोक बजारमा छु। अब यहाँबाट म फेरि पश्चिमतर्फ लाग्छु। अब पश्चिमतर्फ के आउँछ? नयाँ रोड। अब नयाँ रोड आउँछ अरे, म नयाँ रोडतर्फ जान्छु है त। ल, म अहिले न्यु रोडमा छु साथीहरू। न्यु रोड, यो न्यु रोड चाहिँ सर्लाहीको न्यु रोड हो, सर्लाही जिल्लाको न्यु रोड। यसलाई चाहिँ अङ्ग्रेजीमा भनेको, नेपालीमा चाहिँ नयाँ रोड। मधुबनी जाँदो रहेछ, 42 किलोमिटर, सायद यही हुनुपर्छ नयाँ रोड। यस्तो छ नयाँ रोड। अनि म चाहिँ नयाँ रोडमा यसरी साइकलमा छु, साइकल कुदाउँदैछु। यो नयाँ रोड पश्चिम बस पार्क रहेछ, देख्न सक्नुहुन्छ। म यहाँबाट अझै अगाडि बढ्छु। अब यहाँबाट के ठाउँ आउँछ? ए मिलन चोक बागमती जाँदो रहेछ। अब म बागमती जाँदैछु। म अहिले बागमती नगरपालिका सर्लाहीको छिरिसकेको छु। यहाँ चाहिँ पूर्व पश्चिम मार्ग राजमार्ग विस्तार हुने क्रम छ। यहाँ डोजर लागिरहेको रहेछ। यसको दृश्य एकछिन खिचेँ। अब यहाँबाट फेरि अगाडि बढ्छु। म अहिले सर्लाहीको बागमती नगरपालिका वार्ड नम्बर 1 को मिलन चोकमा आइपुगेँ। अब योभन्दा अगाडि गएपछि चाहिँ बागमती भन्ने ठाउँ आउँछ अथवा बागमती नदी आउँछ। त्यहाँबाट चाहिँ सर्लाहीको सीमा अन्त हुन्छ। अब अगाडि बढौँ है त। मिलन चोकमा यस्तो चौतारा छ। यो मिलन चोकबाट दक्षिण गयो भने कहाँ पुगिन्छ?
बर छ।
बरहथुवा पुगिन्छ।
सोल्टी बजार पुगिन्छ।
ए यहाँबाट बरहथुवा सोल्टी बजार पुगिँदो रहेछ। अनि यतापट्टि पश्चिम चाहिँ बागमती, पूर्व पश्चिम राजमार्ग। म बागमतीतर्फ लागेँ। उत्तरपट्टि नजिकै चुरे छ। यो सर्लाहीको मिलन चोकदेखि अलिकति पश्चिम हो। यस्तो छ दृश्य। अब बागमती आउँछ। यो बागमती नगरपालिका हो। काठमाडौँको चोबारबाट निस्केको बागमती सर्लाही र रौतहटलाई दुईवटा जिल्लाहरूलाई छुट्याउँदै सिमानाको रूपमा दक्षिणतर्फ बग्छ। यो डुमाजोर खोला पुल आयो। अब म यो तर्छु। अगाडि ठाउँ सुन्दर देखिरहेको छ। मभन्दा सिधै अगाडि चुरे पर्वत श्रेणी देखिन्छ। यो अब बागमती आउन आँटेको हुनुपर्छ। म अहिले सर्लाहीको पश्चिम बिन्दु छेउमा पुतली चोकमा आइपुगेको छु। यहाँबाट चाहिँ यहाँको प्रसिद्ध स्थान भरतताल पुग्दो रहेछ। यहाँबाट 1 किलोमिटर पश्चिम जाँदा चाहिँ बागमती पुल आउने रहेछ र बागमती पुलबाट पनि दक्षिण लाग्यो भने भरतताल जान सकिने रहेछ। म पहिले सर्लाहीको अन्तिम बिन्दु बागमती पुल जान्छु र त्यहाँबाट हजुरहरूलाई भरतताल घुमाउँछु। आज यो व्हिलिङ फर बेटर फिलिङको सर्लाही एपिसोडमा छौँ हामी। र अहिले यो बस बिसाउनीमा यस्तो छ, यहाँ धेरै मानिसहरू बस्नु भएको छ। मलाई धेरै कुरा जानकारी दिनुभयो, जानकारीको लागि तपाईँलाई विशेष धन्यवाद। म अहिले बागमती पुल आइपुगेको छु। यो चाहिँ सर्लाही जिल्लाको सबैभन्दा पश्चिमी बिन्दु। अब यो पुल तरेपछि पश्चिमतर्फ चाहिँ रौतहट जिल्ला पर्छ। यो 2 नम्बर प्रदेशको 5वटा जिल्ला पार गरिसकेपछि यहाँ आइपुग्छ। अब यो पारिपट्टि 3वटा जिल्ला छ, रौतहट, बारा र पर्सा। यहाँ अर्को राम्रो घुम्ने ठाउँ कहाँ कुन छ थाहा छ तपाईँलाई? भनिदिनु।
यता नुनथर छ।
नुनथर। नुनथर भनेको यो पारिपट्टि
यो पारिपट्टि बागमती यता पारि।
रौतहट पऱ्यो नि। ए नुनथर यहाँबाट कति टाढा हो?
यसमा यहाँबाट 2 किलोमिटर जति होला।
2 किलोमिटर।
यहाँबाट
भनेपछि खासै भरतताल घुमेर पनि भ्याइन्छ नि घुम्दा।
ए टन्नै।
ल, भरतताल घुमिसकेपछि म हजुरहरूलाई नुनथर पनि घुमाउनेछु। अहिले चाहिँ भरततालतर्फको यात्रा। म अहिले हिँडेको करिब 2 घन्टा भयो र 17 किलोमिटर दूरी तय गरेको छु। अहिले बिहानको 10 बज्यो। म करिब 7:45 हिँडेको, 2.25 घन्टामा म यहाँ बागमती आइपुगेको छु।
बागमती।
यहाँ आइपुगेपछि सर्लाही जिल्ला चाहिँ सकिएको छ। अब उता रौतहट पश्चिमपट्टि। अब यहाँबाट म पहिले भरततालतर्फ गएर अलिकति रौतहटको नुनथर पनि घुम्नेछु। दाइ, हजुरको शुभ नाम भनिदिनु न।
ताराबहादुर घिसिङ हो।
ए, यहाँको लोकेसन भनिदिनु भयो, धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
ल, हाम्रो तारा दाईलाई पनि धेरै धेरै धन्यवाद। अर्को भाइ हुनुहुन्छ यहाँ, भाइले नुनथर चाहिँ घुम्नु है, नुनथर घुम्न नछोड्नु भन्दै हुन्थ्यो। ल, भाइलाई पनि धन्यवाद।
एकदम राम्रो छ मन्दिरहरू।
ल, आजको सर्लाही एपिसोडमा मेरो यो पूर्व पश्चिम राजमार्गको वारपार यात्रा यहीँ टुङ्ग्याउँछु। अब म यहाँबाट भरततालतर्फ जानेछु। भरततालको एपिसोड पनि हेर्न नछुटाउनु होला। जय साइकल।